नक्खु कारागार प्रशासनकै आग्रह र अनुरोधमा आफू कारागार बाहिर निस्किएको रासोपाका सभापति रवि लामिछानेको दावी यस्तो छ उनले दिएको बयान। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेले नक्खु कारागार प्रशासनकै आग्रह र अनुरोधमा आफू कारागारबाट बाहिर निस्किएको दावी गरेका छन्। जेनजी आन्दोलनमा भएको दमनबारे जाँचबुझ गर्न गठन भएको आयोगमा बयान दिने क्रममा रवि लामिछानेले त्यो दिन भदौ 24 गते तपाई बाहिर ननिस्किए प्रदर्शनकारीहरूले कारागारमै आक्रमण र तोडफोड गर्ने अवस्था आउने भनेपछि आफू निस्किएर गएको भनी बयान दिएका हुन्। त्यो दिन म कारागारमै बसिरहेको थिएँ। प्रदर्शनकारीहरूले नाराबाजी र प्रदर्शन गर्दै हामी बसेको कारागारतिर आएपछि सुरक्षाकर्मीहरू र कारागार प्रशासनले जेल जोगाउन नसक्ने अवस्था भएछ। लामिछानेको बयान उद्धृत गर्दै आयोग सम्बद्ध स्रोतले बताएको छ। बाहिरको प्रदर्शन बढ्दै गएर कारागारमाथि आक्रमण भए कैदीबन्दी नै जोगाउन नसक्ने अवस्था हुने भएपछि उहाँहरूले नै मलाई गइदिनु पर्यो भनेपछि निस्किएको हुँ। जेनजी आन्दोलनमा भएको दमनबारे जाँचबुझ गर्न गठन भएको आयोगका पदाधिकारीहरूले दुई दिन नक्खु कारागारको स्थलगत निरीक्षण गर्नुका साथै त्यहाँका कैदीहरूको नाइके तथा भाइनाइकेहरूसँग पनि सोधपुछ गरेका थिए। स्थलगत अध्ययन र सोधपुछपछि आयोगले 19 कार्तिकमा लामिछानेको बयान लिएको थियो। करिब 6 घण्टा लामो बयानको सुरुवातमा लामिछानेले जाँचबुझ आयोगका अध्यक्ष गौरी बहादुर कार्की र सदस्य विज्ञानराज शर्माको नाम लिएका थिए। मैले अर्को सदस्य विश्वेश्वर भण्डारीलाई नचिन्दो रहेछु, तपाईहरू दुईजना यहाँ आयोगमा हुनुहुन्छ भनेपछि तपाईहरू माथिकै विश्वासले बयानमा आएको हुँ, लामिछानेले भनेका थिए। मलाई अरूको विश्वास छैन, तर तपाईहरूको नाम देखेपछि मलाई अन्याय हुने छैन भनेर बयानमा आएको हुँ। त्यसपछि लामिछानेले त्यो दिन नक्खु कारागारमा भएको घटनाका बारेमा विस्तृत रूपमा बताएका थिए। आफू कारागारमै रहेको अवस्थामा बाहिर प्रदर्शनको खबर आइरहेको र अपडेट भइरहेको भन्दै उनले पछि संसद भवन, विभिन्न सरकारी निकायहरूमाथि आक्रमणको खबर थाहा पाएको बताएका थिए। उनले बयानमा गरेको दावी अनुसार रासोपा समर्थक एवं प्रदर्शनकारीहरूको एउटा टोली रवि लामिछानेलाई कारागारबाट बाहिर निकाल्ने भन्दै नक्खु कारागार पुगेको थियो। गृहमन्त्री रमेश लेखकले राजीनामा दिएकाले खाली भएको पदमा रवि दाईलाई लैजानु पर्ने भन्दै भिडले नाराबाजी गर्न सुरु गरेको थियो। सुरुमा सानो भिडलाई सामना गरिरहेको सुरक्षाकर्मी र कारागार प्रशासकहरूले पछि भिड बढेपछि भने चुनौती महसुस गरे। प्रदर्शनकारीहरूले रवि लामिछानेलाई बाहिर निकाल्नु पर्ने माग अगाडि बढाउन थाले। त्यसबीचमा कारागार प्रशासनका कर्मचारीहरूले रासोपाका केही नेता र रवि लामिछानेकी पत्नी निकितालाई खबर गरेको बयानमा दावी छ। त्यसपछि सुरक्षाकर्मी र कारागार प्रशासनका कर्मचारी आएर यहाँ हामीले थेग्न नसक्ने भयौँ, हजुर गइदिनु पर्यो भनेर मलाई आग्रह गरे। लामिछानेको बयान उद्धृत गर्दै आयोग सम्बद्ध स्रोतले भन्यो, म कारागारको पत्र नभई एक डेक चल्दिन भनेपछि पत्र तयार पारेका हुन्, त्यसपछि बल्ल म निस्किएको हुँ। बयानका क्रममा सौहार्दपूर्ण रूपमा कुराकानी भएको र त्यस क्रममा लामिछानेले आयोगलाई आफ्नो कार्यशैली चुस्त दुरुस्त पार्न पनि सुझाव दिएका थिए। लामिछानेलाई प्रश्न सोध्ने अनि आयोगका कर्मचारीहरूले जवाब टाइप गर्ने काम भइरहेको थियो। लामिछानेले तपाईहरूले यसरी काम गर्दा त निकै ढिला हुन्छ, एआई आर्टिफिसियल इन्टेलिजेन्स टुल प्रयोग गरेर बोलेको कुरा लिपिबद्ध हुने गरी छिटो गर्नुहोस् भनेर सुझाव दिएका थिए। लामिछाने आफैले सहजीकरण गरी मौखिक बयान लिपिबद्ध हुने काम गरेका थिए। उनले बोलेका कुराहरू लिपिबद्ध गरी लामिछाने आफैले रुजु गरेपछि उनको औंठा छाप र हस्ताक्षरसहित अभिलेखकृत गरिएको थियो। उनले गरेको बयान करिब 10 पेजको रहेको छ। कारागारको बाहिरी भाग र भित्र कैदी बस्ने ठाउँसम्म तह तहको सुरक्षा घेरा भएको भन्दै लामिछानेले कारागार प्रशासनले आफूलाई रिहा गर्ने क्रममा गरेका काम कारबाही र क्रियाकलापबारे आफू जानकार नभएको बयान दिएको स्रोतले बताएको छ। भिड बढ्न थालेपछि उनीहरूले रवि लामिछानेलाई नै संयमित बन्नका लागि आग्रह गरिदिन आग्रह गरेको र उनले पटक पटक तोडफोड नगर्न आग्रह गरेको भनी बयान गरेका छन्। जाँचबुझ आयोगले नखुका जेलर सत्यराज जोशीसँग पनि बयान लिएको थियो। रवि लामिछाने थुनाबाट निस्कदा जारी भएको पत्र आफूले तयार नपारेको बताएका उनले पछि भने कारागारमा आएको भिड अहिले नै मार्छु र काट्छु भन्ने दबाव दिएपछि बाध्य भएर पत्रमा हस्ताक्षर गरेको बताएका थिए। उनले पत्रमा भएको बेहोरा समेत आफूले हेर्न नपाएको दावी गरेका छन्। जाँचबुझ आयोगलाई लिखित जवाब समेत लेखेका जोशीले घटनाको दिन परिस्थिति नियन्त्रणमा नरहेको भन्दै भिड बढ्दै गएर थेग्न नसक्ने अवस्था भएपछि कैदीबन्दी नै मारिने अवस्था आउनुभन्दा उनीहरूलाई थुनामुक्त गर्नु नै उचित ठानिएको बयान दिएका छन्। उनले सञ्चारकर्मीहरूले लगाउने जस्तो पहेँलो रङको टल्किने ज्याकेट लगाएकाहरूले चर्को दबाव दिएपछि आफूले पत्रमा हस्ताक्षर गरेको स्वीकार गरेका छन्। त्यसपछिको परिस्थिति चित्रित गर्दै रवि लामिछानेले आफू केही बेर रासोपाका नेताहरूसँग कारागारमा नै बसेको र त्यत्तिकै सामान्य गाडीमा बसेर घर जाँदा प्रदर्शनकारीहरू ढुङ्गामुढा गर्न सक्ने जोखिम भएकाले रुटप छतपट्टिको बाघ खोलेर गाडीभित्र बसेको मान्छेले टाउको बाहिर निकाल्न मिल्ने सुविधा भएको गाडी मगाएर आफू घर जानु परेको बयान दिएका छन्।